हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज धेरै दिनपछि हजुरहरू सामु भिडियो लिएर आएको छु। अनि हजुरहरू पक्कै पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। अनि जाडो मौसम छ साथीहरू, एकदम चिसोबाट बच्नुहोला भन्न चाहन्छु। जाडो मौसम छ साथीहरू, तातो तातो ढेँडो खान जान्छौँ हामी दिदीको घर। अनि के के छ त आजको हाम्रो परिकार, हजुरहरूलाई पक्कै पनि सेयर गर्ने नै छु, देखाउने नै छु। अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला साथीहरू भन्न चाहन्छु। ल ढेँडो सुरुवात। अलि देखेन क्या ढेँडै।
चेस ढेँडो।
पहिला सबै ढेँडो।
मेरो त यति थियो ढेँडो।
ल ढेँडो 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 आयो ढेँडो।
ढेँडो कार्यक्रम।
ढेँडो कार्यक्रम, ढेँडो खाने कार्यक्रम। यो चाहिँ खसीको खुट्टा, यो चाहिँ भुटुवा खसीको, यो चिकन।
चिकन, आइज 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 भयो, छोड्दे अब।
अनि ल।
भात हाल्दैन, बाहिर बहिनीले नानी।
यता दिदी भेना। यस्तो गर।
म त यो ढेँडो सेलायो भने कति मन पर्दैन कि नानी, यति ढेँडो खाइँदैन।
ल।
ढेँडो ठिकै भएछ। सेलाउँदा ठिकै हुन्छ।
ए आमा, यी खुर्सानी मिडियम साइजको खुर्सानी यो चाहिँ मैले राखेको आजबाट यो खुर्सानीको नाम मिडियम साइज।
के खतरा
ए यो चाहिँ बङ्गुरको मासु पनि छ होला हाम्रो त आज।
त्यहीँ छ।
पोर्क। ओहो कति थरी हो।
धेरै पिरो नभएको।
यो चाहिँ पोर्क, अनि यो चाहिँ खसीको भुटुवा, यो चटनी, अनि यो चाहिँ खसीको खुट्टाको झोल मस्याङसँग बनाएको दिदीले, मेन
गुली पारा छ फेरि।
खाएँ मैले त।
कुकमेन आजको स्पेसल स्पोन्सर।
मलाई त नुनै लागेन त भाइ।
कस्तो भएछ नानी?
एकदम मिठो भएछ जाडोमा ढेँडो।
अर्ग्यानिक ढेँडो हो है यो।
ढेँडो खानेलाई कसैले हेला गर्नु हुँदैन।
नानीले खाएन?
स्वस्थकर हो।
नखाने रे। के हो?
बङ्गुर मासु खाएन।
ए, ल, ढेँडो लौ।
ल्याएर पनि पाएन भन्छस्।
सानो आइज, सानो आइ आइज त ल।
ए त मोही पनि लिएर आएछ।
तिनीहरूलाई भित्र आफू पस्काउँछ र भात।
ल ढेँडो खानु होला।
कति मिठो हुन्छ नि मलाई त।
खोइ।
मलाई डल्ले खुर्सानी सम्झियो कि कान्छी सम्झिन्छ है।
है, कस्तो खान्छ क्रम क्रमबाटै।
अलिक टाढो टाढो बस्यो कि सबैजना।
भएन कि।
ल आयो भराभुरी पार्टी। ए मोबाइल छ।
यस्तो खा है, यस्तो झोल मात्रै। मेरो बच्चाहरू त किसिमकै छ नि।
अनि यो झोल दिनु न आन्टी, यो म यो खान्छु।
के हो र त्यो?
यो चिकनको।
यही खान्छु म त।
मोही को को खाने? गिलास को को ल्याइदिउँ?
ढेँडो सेलाए पनि छ्या, त्यो गिलास खोज्न गयो भने तिम्रो ढेँडो अहिले।
खाएन नि खान्छ।
यसले मेरो कालुले त खान्छ होला नि यो।
के भन्छ हान्नु? नखाने?
कालु अर्कै कालु हो यो। यो कालु भाइ कालु होइन कि अर्कै कालु।
मेरो कालुले खान्छ क्या, मेरो कालु भनिरहेछ त।
ए यो चाहिँ गाउँको मोही।
ल आइज। खान्छ आइज ल। कान्छाले त खान्छ होला नि यो।
पाएन त पाएन भने तँलाई फट्टा हुने।
ऐ, आइज।
मोही मोही, अच्छा के मोबाइल।
यो त फट्टा रहेछ के।
यो त घाममा आइज तिमीहरू
मोही आजै पारेको मोही एकदम मिठो छ।
यसले भित्र ओछ्यान कुरा लिएर आइनुहुन्छ छ भित्र कता कता त्यो बुसतिर थुप्रै छ।
अब मिलेर
यही बस के।
ल।
खान्छ भित्र नजान आइज।
ल मैले खाएर साथीहरू यी।
आइज यता बस।
कालु नजा।
ढेँडो।
यहाँ रमाइलो हुन्छ।
रमाइलो हुन्छ।
म यहाँ बसेर खाएको छु मेरो
कसलाई छ नि यो साइडमा बस्छ।
के हो रमाइलो भने?
अहिले ल आउनु आमा बाउ।
जाडोमा यस्तो मिठो भयो, दामी भयो। आमामा चटनीसँग।
अलि यहाँ कुचुको हुनु भन्दा यहाँ
हात धुनु पर्नु नि।
चिसो हुन्छ कि जा। ओछ्यान कुरा लिएन ओछ्यान।
उता खसीको सुप अनि उता कोदोको रक्सी अनि के अरे कोदोको ढेँडो अझ गरिब हुने भयो है।
खसीको खुट्टा।
यो खान्न यो।
मान्छे कोदे।
यो।
मै यहाँको।
प्लस यो खाँदै त तातिन्छ नि।
यो त भुटुवा त मिठो नि भएन कि।
लान त
ए, म छोइमा जा।
मैले आमा बनाएको।
दिदीको घर सानो ओछ्यान कुरा थियो नि। तिनीहरू त साह्रै के हो जस्तो भयो त।
आमा अब त्यो घाँस काट्ने मात्रै त हो नि त। जाऊ।
घाँस काट्ने मान्छे
यो पोर्क साथी।
मम्मी।
घाँस काट्ने माया भयो।
आपत पर्दाखेरि त्यो वरिपरिको काली हुन्छ।
हो त्यहाँ र त्यहीँ त्यहीँ।
त्यो चाहिँ फेरि बिहानमा फेरि त्यस्तो भयो नि।
अँ।
काट्छ नि।
अँ हो त्यस्तै।
बच्चा पार्टी त पछाडि भयो।
त्यस्तै गरे नि हुन्छ।
माथि गर।
यी साथीहरू।
आफै नदेखेर हेर्छ र पो त अनि।
त्यो खानुको लागि यस्तो यस्तो।
ढेँडो।
चटनी खाने हाल्दा हाल्दै
उसले त त्यो उसको गल्ती हुन्छ क्या कि पोखरा।
यसरी यस्तो खान मन लागेर के किन हो कुन त।
खाने हो।
यस्तो युट्युबमा देखाउँछ यत्रो।
कति हान्ने भने?
यो त नजिकबाट देखाउनु पर्ने हो कि। खसीको खुट्टा यी। यहाँ त साथीहरू खसीको खुट्टा छ।
त्यति टेस्टी नभएको है।
मिठो भयो।
खसीको मासु मनपर्छ कहाँ खसी खुट्टा हुने होला।
खसीको मासु।
तर टेस्टी रहेछ।
तर भुट्दाखेरि कस्तो राम्रो देख्दो रहेछ।
मेरो हातमा मिठो हुनु खानेकुरा किन भन्दा अलसी छ कि होइन त।
वा, दामी भयो।
अर्को दुईजना भाइहरू खै त अन्त?
घरै हो।
ए, तिनीहरू घरमै छ।
यिनीहरूको दुइटा, यिनीहरूको दुइटा। पुग्थ्यो नि, कति धेरै छ खुट्टा त हेर्दा।
अर्को भाइलाई पनि देखेछ होला तिमीले।
हेर्नु हेर्दा थोरै थियो है, करामा हाल्दा त धेरै भएको भए।
आन्टीको दुईजना भाइलाई।
ए, मैले त मेरो भनेको कि मेरो फुपूले
सामान नै ओसारेको है आन्टी।
यो नि भुटो त मिठो भएन होला है।
त्यो त माइला हो नि त, ठुलो रे क्या, ठुलो।
अस्ति त मेरो फुपूले माया गर्छ।
देख्यो नि, तपाईँसँग पैसा मागेको होइन।
अँ, कति पैसा माग्न आउँछ है।
कुनसँग कुन तरकारीसँग खाने हो कन्फ्युजन।
म भात परेछ।
अनि हामी मुला यसरी खान्छौँ, मुलाको साग।
रित्तै खुट्टा।
यसरी खाइदिन्छौँ कि हामी त। दामी भयो।
खै त नि मोही भन्नेको।
जाडोमा।
गिलास छ यो।
गिलास ल्याइदिउँ?
यही हो।
कालु जाऊ, मैले ल्याउँछु, के अरे, गिलास ल्याऊ जाऊ।
म ल्याउँछु।
त्यसलाई पनि साग खानु मन लागेको छ क्या। त्यसलाई मोही बेर मनपर्छ अरे, त्यो हेर।
यति ल्याएको रे?
भुँडी ल्याएको थियो।
होइन त, यति एउटा मात्रै।
अँ।
त्यो चटनी पुवाएको है, त्यो आन्टी त्यहीँ बस्ला।
बिहान मैले त थियो होला के अरे।
म नानीको झोल खाऊँ है नानी।
यो
नानीको झोल खानु के हो क्या तिमी लुके क्या मामी नानी म यहाँ यता लुकेछ।
लुकेको थिएन, लुकेको थिएन म पनि।
जाडोमा ढेँडो मिठो।
यस्तोबाट रस आउँदो रहेछ भाइ।
ढेँडो खाएको भिडियो मात्रै नबन्नु होला है साथीहरू।
त्यो हो मासी।
अब यस्तै हो जाडोमा।
हप्तामा कति दिनमा एकचोटि, कति दिनमा खायो?
हामी त थुप्रै भयो नि, क्लास गएबाट त खानै पाएन। के दिउँ कालु? साग खाने हो पन्छ?
भात खानेहरू रोगी हुन्छ, ढेँडो खानेहरू निरोगी हुन्छ।
भन्छ भात किन?
तेरो दाइ के अरे नि भाइलाई दाइ?
सबै मिलाएर खानुपर्छ।
म लिएर आइज भनेको नि नआएर त्यो।
है आन्टी?
मुला।
त्यो खाना नजान्नेहरू पछि सुगर भएर त्यही छ यहीले पनि।
तर मिठो त मिठै भएछ यो पनि।
पहेँलो खानुपर्छ कि पहेँलो आलु भन्नु।
सानोले फोन गरेको छ साँझै। फोन आएर डिस्टर्ब भयो साथीहरू। ल।
नगरले।
अब चाहिँ हामी खान सकिन लागिसक्यौँ, अब भात थप्ने हो। भाषाको क्लास जानुपर्छ। अब चाहिँ हामीले खाइसक्नु लाग्यो। मगर ढुट क्लास के अरे?
फाइभ क्लास।
मगर ढुट क्लासङ पढिसिङ। आजको हाम्रो परिकार एकदम धेरै छ है।
कति क्लासमा हो रे?
त्यो अर्ग्यानिक मोही हो।
कति क्लासमा?
यो कालु भन्ने मान्छे नि छ एक्लै, यो खाइरहेको छ, यसले सकिन लागिसकेको छ। ल यी अब हामीले सक्यो। ल न भात एक गाँस।
बहिनीलाई एउटा हालिदिएको खाएन।
ल त भात एक कहाँ यत्रो भात खाइसकेर नि हामी भात पनि खान्छौँ। यत्रो ढेँडो खाइसकेर र अब भात पनि खान्छौँ।
एकचोटि मात्रै हाल्नुहुन्न कि?
भयो कि दिदी, यति भए त पुग्यो मलाई।
एउटा दिन्छु।
कति धेरै हो, भातभन्दा तरकारी धेरै।
खानालाई जन्मेको हो कि?
खानालाई जन्मेको, खाओ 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 खाओ, अर्ग्यानिक खाना खाओ।
अहिले पनि ताजा पाएको है, भात पनि ताजा हो।
खसी आज काट्दा काट्दै गयो पाएको नि त हामीले, त्यही भएर नभन्न। ल साथीहरू, अब हामी खाइसक्छौँ अनि अहिले पछि हामी भेट्छौँ है त।
यो सेला
साब्जी पनि आइसकेको अवस्था ड्युटीबाट। ल हामी चाहिँ क्लास हिँडेको, भात सात खाइसकेर ढिलो भयो। यहाँ खाँदैछ बुढो चाहिँ। ल हामी गएँ है ल।
ल गएँ, बाई बाई बाई। साथीहरू, हामी ढेँडो खाएर ढेँडो टन टुन परेर अब क्लास जानु लाग्यो है। म चाहिँ घर जाँदैछु अहिले चाहिँ। ढेँडो सेरो टान टुन खाएर क्लास जानु लाग्यो हामी चाहिँ।
लकिङ भनेपछि बाट, पूर्वतिर लकिङ भनेको बाट।
हाम्रो क्लास हुँदैछ,
इसे काजुस लकिङ भनेको यो कामबाट।
मगर भाषाको क्लास हुँदैछ। यति छ विद्यार्थी।
भालिङ, भालिङ भनेको छुट्छौँ, भालिङ भाके भनेको के हो? छुट्नु। हजुर, पुरिक, पुरिक भनेको कति पनि, पुरिक डनी भनेको कति पनि। भालिङ है। अब चाहिँ यहाँ इसे काजुस लकी भनेको यो कार्यबाट।
ल साथीहरू, हामी चाहिँ घर पनि आइपुग्यौँ हाम्रो मगर भाषा पढेर। अनि हामी चाहिँ अब यता काउँ डाँडातिर जाँदैछौँ। किन मैले आजकल साथीहरू डेली भ्लग ल्याउन पाएन, किन भन्दा अहिले एकदम तनाव चलिरहेको छ क्या बेला बेला, त्यही भएर डेली भ्लग ल्याउन पाएन। त्यसको लागि सरी भन्न चाहन्छु मेरो सब्सक्राइबरहरूलाई। अनि आज चाहिँ हामी बडाबुडी चाहिँ यता काउँ डाँडा जाँदैछौँ। अब के के हुन्छ, काउँ डाँडाबाट पोखराको दृश्य हजुरहरूलाई पनि देखाउने छु है त। अहिले चाहिँ हामी थोरै काउँ डाँडाको थोरै तल आइपुग्यौँ, काहुँ रेसुट टापुमा आइपुग्यौँ हामी चाहिँ। घाम लागेको छ, मजाले देखिएको छ। पोखराको दृश्य चाहिँ त्यति राम्रोसँग देख्न पाइएको छैन, किनकि घामको प्रकाश आएको छ नि त साथीहरू। काउँ डाँडाको यस्तो छ रमाइलो वातावरण। ल अलि अलि देखिएको छ साथीहरू। अस्ति नै मैले बेलुका पाखा देखाइदिएको थिएँ हजुरहरूलाई। अहिलेको साथीहरू एकदम कुचो पाउने सिजन हो नि त। यी हेर्नु त कति राम्रो कुचो। यी आमामामा कुचै कुचा छ साथीहरू, जताततै कुचै कुचा। मलाई त थुत्न मन लाग्यो, अर्काले पालेको। यस्तो राम्रो ठाउँ छ हेर्नु त। काउँ डाँडातिर यति राम्रो ठाउँ, सुन्दर ठाउँ, वाउ। अस्ताउन लागेको छ, त्यही भएर यता अहिले पोखराको भेग देखेको छैन, किनकि घामको प्रकाश परेको छ नि त। ल फाइनली डाँडामा आइपुगेछौँ, काउँ डाँडाको डाँडामा। ओहो ल यता जाऊँ, हो त्यतै थोरै मात्रै राख्न पर्ने भयो, काट्दै काट्दै। गीत बजाएको छ। पिकनिक आउने ठाउँ कति छ। अनि हिमाल हेर्नु त साथीहरू, हिमाल वा बिहान आउन पाएको भए कस्तो राम्रो थियो देख्थ्यो होला तर हेर्नु त है, वा कस्तो राम्रो देखेको। अब गीत बजाएको छ, काट्दै काट्दै हाल्न पर्ने भयो भिडियो नि आएर।
रमाइलो लाग्यो, खुसी लाग्यो, अनि मौसमले पनि धेरै साथ दियो।
माथि जाऊँ। रेस्टुरेन्टहरू बनाएछ अहिले त, यस्तो राम्रो राम्रो। यो गाउँ कुन रहेछ है यो? ओहो मैले त चिन्दैन भाइ यो गाउँ। हेर्नु त डाँडा डाँडै बाटो, कहाँ जाने बाटो रहेछ यो? यो बाटो गइसकेछ। हामी पोहोर यहाँ आएको, पिकनिक खान यहाँ आएको पोहोर एरिया परार हो, पोहोर होइन। यो त पानी ट्याङ्की होला। हेर्नु त साथीहरू कति राम्रो छ काउँ डाँडाको दृश्य। यो चाहिँ साँझ पाखा है, 5 बज्न लाग्यो होला होइन? कति बज्यो? 5 बज्न लागेको रहेछ। त्यो सन्ध्याकालीन किन हो? सन्ध्याकालीन दृश्य यस्तो राम्रो भयो आकाश, हेर्नु न यति राम्रो छ क्या यहाँ चाहिँ ठाउँ। काउँ डाँडामा हो यो चाहिँ। पिकनिक त कति आउँछ कि मान्छेहरू यहाँ त। जान्छौँ है त हामी, जाऊँ त माथि जाऊँ। वा कस्तो राम्रो देखेको हेर्नु त हिमाल। यहाँ अब काउँ डाँडाको दृश्य, काउँ डाँडाबाट यस्तो राम्रो दृश्य देखिन्छ हेर्नु त। ल, घोडा नि कुदाउँछ यहाँ त। हिमाल हेर्नु त साथीहरू, हिमाल कस्तो राम्रो देखेछ। यहाँ चाहिँ बिहान बेलुका फ्रेस हावा खानको लागि मान्छेहरू यति धेरै हुन्छ कि है। हेर्नु त कति रमाइलो छ। लाखा उता देखाउनु त कस्तो राम्रो देखेछ। उता घाम। त्यो हिमाल, त्यो हिमाल चाहिँ माछापुच्छ्रे होला क्या त्यो। एकदम क्लियरली देखाउन पनि पाएन क्या गीत बजाएर। यस्तो राम्रो घाम अस्ताउन लाग्छ अहिले चाहिँ, कति राम्रो देखेछ। वाउ, हेर्नु त साथीहरू कस्तो राम्रो दृश्य। नेपाल यति सुन्दर छ नि, त्यहाँबाट यता देखिएको है। वाउ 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 वाउ, घाम पनि अस्ताउन लागेको, हेर्नु त कस्तो राम्रो देखेको। अनि यो चाहिँ कुन गाउँ हो मलाई थाहा छैन है। खुइलो रहेछ नि त यतातिर नि है, बोट बिरुवा नभएको।
आँटीघर यता के अरे?
आँटीघर यता हो र?
घाचोक।
घाचोक।
घाचोक, घाचोक जयमुरी उता तल।
हेर्नु त यस्तो राम्रो देखेछ, टिलिलिल्लै टल्किन्छ बिहानमा त। अहिले त अब आँटी घर कहाँ हुन्छ यता? यता हो। यत्रो ठुलो पानी ट्याङ्की बनाइदिएछ अहिले त। यो त रमाइलो छ, रमाइलो छ। पिकनिक आएको छ, यस्तो राम्रो छ ठाउँ। पिङ खेल्दैछ बडाबुडी। ए खाजा खान बसेको हामी चाहिँ। आमा हामी कस्तो आएको हेर्नु त साथीहरू। घाम अस्ताउनु लाग्यो त्यही भएर रातो आहा मेरो फेस यस्तो भएको छ। हामी त कुर्दैछौँ, खाजाको वेटिङमा छौँ हामी चाहिँ।
खाने हो जाने हो।
झलल्ल झल्किया हाँसेर बसेको हिमाल। ल हेर्नु त साथीहरू, यस्तो राम्रो अर्ग्यानिक साग सब्जी यस्तो राम्रो भएको है।
घाम पनि होला।
यस्तै गर्न पाएँ हेर्नु त, यस्तो राम्रो भयो भाइ हो। यस्तो बडाबुडी रमाइदिएको रमाइदिएको क्या, रमाइलो गर्न हिँडेको हाँङ भएर किन हाँसेको? मनभरि पीडा छ, मनभरि पीडा छ साथीहरू, बाहिर मुस्कान छ त हिँडिरहेको छु म। देखाइदिनु त हिमाल यस्तो राम्रो देखेको हेर्नु त टल्केको।
नजिक।
जुम गरेर देखाउँदैछु है त म हजुरहरूलाई।
कत्रो पहाड।
हेर्नु त यस्तो दामी देखेको।
कसरी त्यस्तो बन्यो?
माछापुच्छ्रे। यस्तो दामी देखेको छ। अहिले त घाम अस्तायो नि त, त्यही भएर। अन्त हिमाल। माछापुच्छ्रे हेर्नु त, माछापुच्छ्रे। रात पर्यो, सबैजना घर जान लाग्यो। अहिले हाम्रो खाजा वेटिङ is over हाम्रो। ल खाजा चाहिँ यस्तै हो फेरि सिम्पल। हामी त जता गए नि मोमो, मोमोको भोगी हो। खाजा खान्छौँ है त। ल खाइहाल्यो कप खाइसक्यौँ, अब हामी घर फर्किने। हामी काउँ डाँडाबाट फर्कियौँ है। यसो हावा खान आएको हामी चाहिँ, जाडो मौसममा पनि दिमाग फ्रेस गर्न आएको के, माइन्ड फ्रेस गर्न आएको हामी चाहिँ। मेरो डेली भ्लग ल्याउन नसकेको रिजन भनेको नै अहिले एकदम तनाव चलिरहेको छ के, अनि त्यही भएर अनि यसो माइन्ड फ्रेस गर्नको लागि हामी यता डाँडातिर आएको। त्यसको लागि क्षमा चाहन्छु साथीहरू, डेली भ्लग ल्याउन नपाएकोमा। मेरो सब्सक्राइबर प्रिय मित्रहरूलाई है, सधैँ माया दिइराख्नु होला, माया गरिराख्नु होला। वाह, कस्तो राम्रो देखेछ। वाह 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 वाह, हाम्रो पोखरा साथीहरू आउनु होला है त, सबैजना पोखरा घुम्न आउनु होला काउँ डाँडा। ल त साथीहरू, अब चाहिँ घर गएर भेट्नुपर्छ है त। फाइनली साथीहरू, अहिले चाहिँ हामी चाहिँ घर आइपुग्यौँ।
आजको दिनमा पनि यस्तै यस्तै भयो, यसरी नै दिन बित्यो हाम्रो चाहिँ। अनि भर्खरै उता काहुडाडा गएर यसो फ्रेस भएर आएको। अहिले चाहिँ खाना बनाउनु पर्छ साथीहरू भन्दै आजको लागि मेरो भिडियो यति नै। अनि अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा एकदम धेरै धन्यवाद दिन चाहन्छु साथीहरू। प्लिज सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। मेरो सब्सक्राइबरहरूलाई धेरै धेरै माया, अनि यसरी नै माया साथ दिनु होला भनेर सब्सक्राइबरहरूलाई फेरि पनि माया गर्न चाहन्छु। अनि सधैँभरि साथ सपोर्ट दिइराख्नु होला है त भन्दै आजको लागि मेरो भिडियो यति नै। Bye bye.